मौरी साथीहरू, मौरी पालक साथीहरूलाई चाहिँ नि बुझ्नुपर्ने साथीहरू चाहिँ के हो भने मौरी भाग्न लागेको चाहिँ यसरी थाहा हुन्छ है। ल यसरी यहाँ पोलन पनि ल्याएको छ भने यहाँ कसैले चाहिँ यहाँ कोट्याइरहेको छ। यो मौरी चाहिँ भाग्न लागेको हो है। यो आफै आएको अनि आफै आएर मैले जङ्गलमा ट्र्यापमा आफै आएको हो है। अनि त्यस पछाडि मैले त्यो डुडबाट ल्याएर यहीँ राखेको र यहाँ राख्दाखेरि चाहिँ नि अनि त्यसको भोलिपल्टै भाग्न लाग्यो। अनि म त मेरो बिचरा पोलन पनि ल्याएको थिएँ, बस्छ होला भनेको त त्यसको भोलिपल्टै यो भाग्न लाग्यो है। अनि मैले चाहिँ नि फेरि म एक्लै थिएँ अनि जसोतसो समाएर फेरि यहाँ यसमा राखेको। तर यसमा पनि अब यो सायद दुई तिनपल्ट हुन लाग्यो भाग्न लागेको। यो मौरी भाग्न लागेको चाहिँ कसरी थाहा हुन्छ भने यो कुइन्के लागेको पनि कोट्याइरहेको हुन्छ है। अनि यो बाहिर कसैले रोकिरहेको हुन्छ। र अर्को भित्री कुरा भनेको चाहिँ के हो, खोल्दाखेरि के देखिन्छ भने यो जुन यो मौरी भाग्ने चाहिँ नि कर्मी मौरीकै हुन्छ हात है, रानीको हुँदैन। र यो कर्मी मौरीले चाहिँ नि यो जुन रानी मौरीको चाहिँ नि खुट्टामा टोकिरहेको हुन्छ, त्यो उसले अन्डा पार्न खोज्दाखेरि पनि उनीहरूले टोकिरहेको हुन्छ। त्यही भएर उनीहरूले अन्डा पार्न दिँदैन, खेडाको खेडाइ गर्छ। र लास्टमा अन्डा जब उनीहरूको 15-16 दिन चाहिँ त्यस्तै गर्छ। जुनसुकै मौरीले जुन हामीले जुन यो यसमा चाका अरूको चाका दिए पनि, लार्भावाला चाका दिए पनि त्यस्तै गर्छ तिनीहरूले, कि कोट्याएर फाल्छ कि त चाहिँ नि त्यो उनीहरूले चाहिँ नि त्यो रानीले त जुनसुकै पल देखेपछि अन्डा पार्न खोज्छ र उनीहरूले चाहिँ त्यो जुन अर्को चाका दिएको पनि कोट्याएर फाल्छ। अनि त्यो बच्चाहरू पनि फालिदिन्छ र उनीहरू छिटै भाग्ने उयो प्रयास गर्छ। र यो चाहिँ अब उनीहरू आफै आएर पनि अब आफै भाग्न पनि लागेको हो यिनीहरूले चाहिँ नि। यो मौरीहरू चाहिँ एकदम फटा, यो हाम्रो मेरो मौरी मध्ये फटा चाहिँ यही हो जस्तो लागेको छ। यो अस्ति सिजनमै आएको चाहिँ आएको, तर अहिले वृद्धि पनि भएको छैन। अर्को चाका दिए पनि ल यी पोलन पनि यसरी टक्क टक्क ल्याइरहेको छ। र यो पोलन ल्याउँछ बस्छ भन्यो भने छोड्यो भने भागिहाल्छ। हामीले चाहिँ नि त्यो के यो म त यो त्यति आउँदिनँ र आउने बेलामा भेटेको है। यो यस्तो फटा मौरीहरू छ। यो यस्तो चाहिँ नि यस्तो मौरी चाहिँ वर्ष एकचोटि चाहिँ मेरोमा आउँछ, तर पनि अब जसो तसो भाग्नु त भाग्छ नै, त्यो जे गरे पनि बस्नु त बस्दैन है। पोहोर साल पनि त्यस्तै एक घार थियो, उनीहरू आफै भागेर गयो। र अहिले देख्न सक्नुहुन्छ पोलन मजाले अब दुई चारवटाले भित्र छिराइसकेको मैले देखिसकेँ। यसले पनि ल्याएको छ। यस्तो छ मौरी चाहिँ नि। यो यस्तो फटा मौरी हो कि यो रानी पनि ठिकै छ है। यो रानी पनि एकदम वयस्क नै ल्याएको रहेछ। यो मेरो विचारमा चाहिँ यस्तै भाग्दै भाग्दै यो थोरै पनि भएको, यो धेरै पनि छैन यो मौरीहरू। र यो यहाँदेखि पल खोजिरहेछ एउटाले चाहिँ, यसरी भाग्ने चाहिँ पल खोजिरहेछ। त्यस्तो गर्छ है यिनीहरू चाहिँ नि। फटा मौरी भन्दै फटा चाहिँ यो यिनीहरू रहेछ है। यो धेरै पनि छैन, भाग्दै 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 यहाँ आइपुगेर चाहिँ यति आइपुगेको होला मेरो विचारमा चाहिँ नि। यो धेरै नै यो भाग्न चाहिँ भागेको होला, तर यो कहाँ कहाँ छुट्दै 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 मर्दै के के गर्दै गर्दै यहाँ मेरो डुडमा चाहिँ यति आएको होला। कहिले नपस्ने डुडमा अस्ति पसेको यो यिनीहरू त्यस्तो फटा मौरीहरू रहेछ यो चाहिँ। अहिले पनि एउटाले यतादेखि पल खोजिरहेको छ यो भाग्नलाई, अब पल छ भने भन्ने खोजिरहेको छ यिनीहरू पनि। अब भित्र खोल्यो भने उनीहरूको रानीलाई टोकिरहेको हुन्छ, खुट्टामा टोक्दै च्याक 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 टोकिरहेको हुन्छ। यसको आवाज पनि सुनिन्छ। अनि उसले यहाँ कोही साथीहरूले म त्यो रानी भाग्दाखेरि चाहिँ नि म रानी मौरी चाहिँ कराउँछ भन्छ हो, त्यही यिनीहरूले टोकेरै अन्डा पार्न दिँदैन। अनि त्यही अर्कै आवाज आउँछ है, त्यो रानी मौरीले चाहिँ नि त्यस्तो आवाज छोड्छ। र यो मौरी चाहिँ नि त्यसरी बुझ्नुपर्छ भाग्न लागेको। ल यसरी कसैले पोलन ल्याएको छैन, यिनीहरूले टक्क टक्क पोलन पनि बोकिरहेको छ क्या। यो मैले अस्ति जुन चाका दिएको थिएँ त्यसको बच्चा सबै हुर्काइसक्यो, तर पनि अहिले बच्चा पनि छैन केही छैन, तर पनि उनीहरूले पोलन चाहिँ बोकिरहेको छ। अस्ति पनि यस्तै यस्तै गर्यो, अहिले त यो त।
उनीहरूको आउने अनुसार त यो त धेरै हुनुपर्ने, तर यस्तै यस्तै गरेर यो मौरी चाहिँ वृद्धि पनि भएको छैन। यो लगभग लगभग 2 महिना बढी भइसक्यो आएको। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ पोलन चाहिँ मजाले बोकिरहेछ। पोलन बोक्दा बोक्दै पनि सुर भागिहाल्छ, त्यस्तो गर्छ। क्विन गेट लगाएको। अब यिनीहरूले अब गरी खाना चाहिँ गरी खाने होइन यिनीहरूले है। अब छोड्न चाहिँ छोड्नै पर्छ। यो एक दिन म छोड्छु, भाग्न चाहिँ भाग्नै लाउनुपर्छ, किनकि यस्तो मौरी लाएर आफ्नो घार मात्र यो बी बर्बाद हुन्छ। र अर्को मौरी आयो भने त्यसमा यसमा हालेर हाल्नुपर्छ, नत्र छुट्याएर अर्को आफ्नो मौरी छुट्याएर यसमा हाल्नुपर्छ। यो फट्टा मौरी यो चाहिँ है, यस्तो खालको मौरी तपाईँहरूकोतिर पनि एकजना साथीले चाहिँ पोस्ट गरेको देखेको थिएँ, मेरो मौरी चाहिँ खालि भाग्छ भन्ने। यस्तै हो मौरी, यो धेरै पनि छैन, एक फ्रेम पनि पुरो छैन यो मौरी, तर पनि भाग्ने कोसिस गरिरहेको हुन्छ यो। त्यस्तो। ल आजलाई बाई बाई साथीहरू। तपाईँहरूको मौरी तपाईँहरूलाई जानकारी दिएँ कि मौरी भाग्न लागेको चाहिँ कसरी थाहा पाउने भन्ने कुरामा चाहिँ नि। ल यसरी भाग्छ है। ल आजलाई यति नै, बाई बाई, हस्।